सरकारले नवप्रवर्तन अर्थात् स्टार्टअपलाई प्रोत्साहन गर्ने भन्दै विभिन्न कार्यक्रम र योजना घोषणा गर्ने गरेको छ। तर स्टार्टअपमा लाग्नेहरूले त्यसबाट अझै लाभान्वित हुन पाएका छैनन्। त्यसो त यसपालि पनि सरकारले स्टार्टअप उद्यमीलाई सहजीकरण गर्न भन्दै स्टार्टअप बोर्ड गठन गर्ने जनाएको छ। तर स्टार्टअपमा लागेका युवा व्यवसायीको समस्या बेग्लै छ। राज्यका घोषणाले लगानीको सहज वातावरण बन्न नसकेको उनीहरूको गुनासो छ। सुन्दा मिठा योजना र घोषणा प्रभावकारी हुन सकेका छैनन्। घोषणा भएका अधिकांश योजनाको ठोस कार्यान्वयन नभएको स्टार्टअपमा लागेका युवा व्यवसायी गुनासो गर्दै आएका छन्। नेपालमा स्टार्टअपको अवस्था कस्तो छ, यसमा देखिएका अवसर र चुनौती कस्ता छन्, स्टार्टअपकै बारेमा अझै धेरै कुरा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नव उद्यमी घरको डाक्टरका संस्थापक रमेश तिमिल्सिना। रमेशजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम हजुरको।
कसरी बित्दैछ तपाईँको दिनहरू? व्यस्त हुनुहुन्छ?
एज it इजै हो भने अब काम गर्नु परेपछि झन् व्यवसाय भएपछि दिनको 14-15 घन्टा त नर्मली काम गर्नै पर्यो।
तपाईँहरूले जुन घरको डाक्टर भन्ने निकाल्नु भएको छ, जुन व्यवसाय सुरु गर्नुभयो, यो अहिले निकै लामो समय पनि भइसकेको छ, स्थापित भइसकेको छ।
हजुर।
सुरुमा यो घरको डाक्टर यो कन्सेप्टमा काम गर्ने, यो नाम राख्ने भनेर सुरुको फेजमा एकचोटि तपाईँ पुग्दाखेरि कसरी सुरुवात गर्नुभयो? सायद तपाईँकै कन्सेप्ट थियो, त्यो ठ्याक्क कसरी आइडिया क्लिक भयो र यो सुरुवात गर्नुभयो?
आइडिया क्लिक भन्दा अब हुन त हामीले कलेज सकिएको भोलिपल्ट स्टार्ट गरेको हौँ।
हजुर,
अझ ब्याचलरको आज एक्जाम सक्यो भोलिपल्टदेखि स्टार्ट गरेको हौँ।
ए
भनेपछि अलिकति हामीले कलेजमा अलिकति यसको ब्याक इन प्रिपरेसन चाहिँ कलेज लाइफमा गरेका थियौँ। तर मेनली चाहिँ म आफै दुईवटा फिल्ड पढेँ, एउटा मेकानिकल रिपेयर मेन्टेनेन्स गरेँ डिप्लोमा, ब्याचलर सिभिल गरेपछि यो सिभिल र रिपेयरलाई रिपिट गरेर गर्न खोजेको हो। अनि फेरि अर्को कुरो भने चाहिँ नेपाल जस्तो मुलुकहरूमा चाहिँ घरमा गर्ने लगानी भने चाहिँ लार्जेस्ट इन्भेस्टमेन्ट हो। भने तपाईँले लाइफमा जति धेरै जति लगानी गर्नुहुन्छ सबभन्दा ठुलो पोर्सन एउटा जग्गा किन्न वा घर बनाउनु गरिन्छ। भनेपछि त्यो सेक्टरमा फेरि काम गर्न चाहिँ गाह्रो छ क्या, भन्नु काम गर्ने मान्छे पाउन गाह्रो छ। अब तपाईँले बिरामी हुनुभयो, कुनै हस्पिटल जानुभयो, तपाईँसँग मल्टिपल अप्सन छ, मल्टिपल ब्रान्ड छ, सरकारी जाने प्राइभेट जाने, तर तपाईँले करोडको घर बनाउँदै हुनुहुन्छ वा त्यसमा प्रब्लम आयो, जाने ठाउँ कहाँ छ त? वा हाम्रो त्यो लेभलको म्यान पावर नेपालमा स्किल छ कि छैन? र एउटा घर बनाउँदा वा रिपेयर गर्दा अराउन्ड 20देखि 30को म्यान पावर चाहिन्छ होइन, 80-90 जना त्यो घरभित्र छिरेर मात्रै एउटा घर बन्छ। भनेपछि त्यसलाई म्यानेज गर्ने वा त्यसलाई प्लानिङ गर्न चाहिँ अलिकति ल्याक अफ छ भनेर त्यो पोइन्टलाई हामीले चाहिँ त्यसलाई सल्भ गर्न चाहिँ स्टार्ट गरे हौँ मेनली चाहिँ।
अब अहिले जुन तपाईँहरूले यो सुरुवात गरिसके पछाडि एउटा सफल भइसक्नु भएको छ आफ्नो काममा, एउटा चुनौती पनि थियो होला तपाईँहरू जुन इन्जिनियरिङ ब्याकग्राउन्डबाट आउनुभयो, जसरी तपाईँले यो समस्या छ यसलाई समाधान गर्न यो किसिमको आइडिया ल्याउन सकिन्छ भनेर सुरुवात गर्नुभयो। विभिन्न खालका चुनौतीहरू पनि थियो होला, जस्तै गरी लगानीको कुरा पनि आउँछ, त्यसपछि अरू स्टाफहरू म्यानेजमेन्टदेखि लिएर यी कुराहरू आउँछ। कस्ता समस्या थिए?
समस्या त हरेक दिन आउँदो रहेछ, आज पनि एउटा कुनै नयाँ समस्या आउँछ, त्यसलाई सल्भ गर्ने नै हो। अनि स्टार्टअप भनेकै मेनली चाहिँ अब जस्तै बिजनेस भने चाहिँ तपाईँले कुनै होलसेलबाट सामान ल्याउनु भयो, त्यसलाई बेच्न पाए पुग्यो। तर स्टार्टअप भनेपछि त तपाईँले आफ्नै इकोसिस्टम बनाउनु पऱ्यो, आइडिया बनाउनु पऱ्यो, त्यसलाई ब्रान्डिङ गर्नु पऱ्यो, मार्केटिङ गर्नु पऱ्यो। त्यो हुँदा चाहिँ मेनली चाहिँ नेपालमा हाम्रो जस्तै फर्स्ट त अब तपाईँले कुनै पढिसकेपछि सकेसम्म फ्यामिली वा सोसाइटीले चाहिँ तपाईँ रेगुलर टास्कमा गइदियो हुन्छ जस्तो सोच्दो रहेछ। वा आजको दिनमा होला सरकारी जागिर होला वा युएस होला वा अस्ट्रेलिया होला, हाम्रो लागि त सेफ साइड त्यो भयो। किनकि स्टार्टअपमा आज पनि नेपालमा फेल रेट मोर देन 95% छ। अर्थात् हामीसँगै आएका 100वटा कम्पनीमध्ये आज हामी 5-6वटा कम्पनी बाँच्न खोजिरहेका छौँ, 95वटा त क्लोज भइसक्यो। भनेपछि एउटा फ्यामिलीलाई कन्भिन्स गर्ने पार्ट भयो। अनि त्यसपछि अब जस्तै हामीले त कलेजमा मैले इन्जिनियरिङ पढेँ भने त मलाई इन्जिनियरिङको आइडिया मात्रै भयो, तर कुनै पनि स्टार्टअपमा त इन्जिनियरिङले मात्रै पुगेन, मार्केटिङ चाहिएला, त्यसको एचआर चाहिएला, फाइनेन्स चाहिएला वा ल सम्बन्धी कुराहरू चाहिएला, ती कुराहरू चाहिँ सिक्दै जानुपर्ने हुँदो रहेछ। अनि यो ठ्याक्क अब यो सिक्ने ठाउँ वा तपाईँले म आइडिया लिन्छु भन्ने ठाउँ त कहीँ छैन। वा तपाईँले कहीँ गएर जब गर्नुभयो भने तपाईँले एउटा डिपार्टमेन्ट मात्रै सिक्नुहुन्छ, भनेपछि यहाँ त मल्टिपल डिपार्टमेन्टहरू म्यानेज गर्नुपर्ने भयो। भनेपछि एउटा प्रब्लम चाहिँ त्यहाँनिर एउटा हुँदो रहेछ। अनिखेरि अनि अब त हाम्रोमा फेसन भन्ने अब कल्चर भन्ने, अथवा प्लस टू वा ब्याचलर सकेपछि एयरपोर्ट पुग्नै पर्ने भनेपछि त्यो कल्चरलाई ब्रेकडाउन गर्न अलिक गाह्रो छ। अझ मैले सिधा भन्दाखेरि अझ मैले त के सोच्छु, जस्तो अहिले आजको दिन हामी एयरपोर्ट गयौँ भने दिनको 2000 3000 हुन्छ, राति 1 बजे गए पनि एयरपोर्टको डिपार्चर डिपार्टमेन्ट फुलफिल हुन्छ। भनेपछि एउटा स्टार्टअप कसैले म गर्छु नेपालमा, उसले अफिस खोल्दैछ भने उसले खोल्ने अफिस पनि त्यत्तिकै भिड बनाइदिनु पाए त झन् राम्रो हुन्थ्यो नि। हामीले सरकारलाई मात्रै किन भन्ने? वा तपाईँको कुनै साथीले कुनै एउटा बिजनेस स्टार्ट गर्दैछ, तपाईँले त्यसलाई के गर्न सक्नुहुन्छ? अब विदेश जाँदा तपाईँ के काट्दैन जान सक्नुहुन्छ वा पुऱ्याउनु जान सक्नुहुन्छ भने कोही साथीले एउटा बिजनेस वा कुनै आइडियामा काम गर्दैछ भने हामीले आफ्नै सोसियल मिडियामा किन त्यो सेयर नगरिदिने? विदेश जाँदा त कङ्ग्रेचुलेसन भन्न हामी सक्छौँ। अब सरकारको पाटो त आफ्नै छ, तर पनि हामीले अब उतालाई मात्रै हेरेर त भएन, किनकि अब सरकारले हेर्दा कतिवटा पाटोमा हेर्ने वा गुनासो मात्रै किन गर्ने? जस्तै मैले मेरो साथीले कहीँ गऱ्यो भने मैले मेरो सोसियल मिडियामा सेयर गर्ने होला, मैले उसको बारेमा भनिदिने होला, वा उसलाई हौसला दिने होला, वा सकेको सानो फाइनेन्स सहयोग गर्न पाए पनि त्यतापट्टि कल्चर ड्रिभन गर्न पाए राम्रो हुन्थ्यो। किनकि अहिले पनि हामीलाई त्यही तपाईँले भने सुरुको प्रब्लम भनेको त्यही नै हो भने त्यसलाई कसैले पनि मान्दैन भन्नु यो देशमा व्यवसाय गरेर सक्सेस हुन सकिँदैन भन्ने नै छ नि त। भनेपछि त्यो एउटा माइन्डसेटै हो हाम्रो लागि सबभन्दा ठुलो प्रब्लम।
त्यही त तपाईँले भने जस्तै जुन किसिमको अहिलेको हेर्दाखेरि हामी जुन विदेश जाने, +2 सकाउने, बाहिरको लागि ट्राई गर्ने, स्टुडेन्टको रूपमा जाने अथवा काम गर्न जाने, त्यो नभए पनि अथवा सरकारी जागिर खाने, यो खालको सोच माइन्डसेट हाम्रो समाजमा छ। तपाईँले पनि त्यस्तै खाले चुनौतीहरू बेहोर्नु भयो होला।
हजुर, मेनली त त्यही नै हो,
तपाईँले अघि पनि भन्नुभयो विभिन्न कम्पनीहरू हामीसँग सुरुवात गरेको कम्पनी टिक्नलाई धेरै नै चुनौती भयो। सफल हुनको लागि चाहिँ नि सबैभन्दा चाहिने चिज चाहिँ के रहेछ? तपाईँले के सिक्नुभयो आफ्नो यो लामो सङ्घर्षमा?
कन्सिस्टेन्ट भने तपाईँले स्टार्टअप भनेको कुरा नै अल्टरनेटिभ हो वा अर्थात् तपाईँले के अल्टर सोचेर पो स्टार्टअप भयो त भनेपछि त्यहाँ तपाईँले अब आज भएन भने चाहिँ तपाईँसँग केही टाइम त कुर्नै पर्यो, किनकि एउटा तपाईँले रुख रोप्नु भयो भने पनि त्यो फल फल्न 3-4 वर्ष लाग्छ भने एउटा कुनै बिजनेस वा कुनै आइडियामा काम गर्दै हुनुहुन्छ भने मिनिमम 1000 डे त त्यसलाई लाग्छ नि त। होइन, त्यतिखेरसम्मको लागि तपाईँले आफ्नो पाथ पनि रेडी बनाउनु पर्यो वा रनवे पनि चाहियो र त्यहाँ म पुगेन भने के गर्ने भनेर त प्लान त चाहियो नि।
अब हामीले हेर्छौँ स्टार्टअपको जुन कन्सेप्ट छ विदेशमा र यहाँ पनि, नेपालमा कुरा गर्नुपर्दाखेरि कुन क्षेत्रमा चाहिँ यसको बढी अझ पोसिबिलिटिजहरू देख्नुहुन्छ, आवश्यकता चाहिँ कुन क्षेत्रमा चाहिँ बढी देखिन्छ बाहिरको र यहाँको कम्पेयर गर्दाखेरि?
अब जस्तै हामीले मेनली अब स्टार्टअप भनेपछि सिलिकन भ्याली, युएस, युरोप र इन्डियाकै कपी गरिन्छ, तर त्यहाँको कल्चर र हाम्रो यहाँको कल्चर डिफ्रेन्ट छ वा हाम्रो बिहेभियरै डिफ्रेन्ट छ। किनकि हामीले कपी मात्रै त अब यो युट्युबमा गुगलमा हेरेर गर्न सकियो, तर त्यो छैन। जस्तै फर इक्जाम्पल हाम्रै केसमा हामीले होम इन्सपेक्सन सुरु गऱ्यौँ वा घरको डाक्टर गऱ्यौँ, त्यही होम इन्सपेक्सन युरोपमा वा युएसमा सुरु भएको 100 वर्ष भयो वा त्योभन्दा बढी भयो, त्यहाँ त पुरै लाइसेन्स छ, त्यहाँ सिस्टम छ। अब हामीले पनि त्यही कपी गर्न खोज्यौँ, तर उनीहरूकोमा भने भिजुअल इन्सपेक्सन हुँदो रहेछ भने आँखाले देखा जस्तो। अब यही चिज यहाँ कपी गर्न खोज्दा त मान्छेहरूले त्यो जसले तपाईँले जे देख्नुहुन्छ मैले त्यही भन्यो भने त त्यसको भ्यालु भएन नि त। भनेपछि तपाईँले नेपालको कल्चर, सोसाइटी वा हाम्रो आवश्यकता अनुसार चाहिँ त्यसलाई तपाईँले चेन्ज गर्नै पर्छ। कपी क्याट चाहिँ प्रोडक्ट तपाईँले चलाउन सक्ने हुन्न।
वर्षौँदेखि सरकारले यो स्टार्टअपको अवधारणा लिएर आएको त धेरै नै भइसक्यो, एक दशक बढी भइसक्यो यो स्टार्टअपको लागि एउटा नीति तयार गर्ने भनेर अघिल्लो वर्षदेखि सुरुवात पनि गरेको छ। अब केही ऋणहरू उपलब्ध गर्ने, सहुलियतमा ऋणहरू उपलब्ध गराउने भनेर केही कार्यक्रमहरू, योजनाहरू लिएर आएको पनि छ। यसमा समस्या राज्यको तर्फबाट तपाईँ केमा समस्या देख्नुहुन्छ? नीतिहरू प्रष्ट छन्, यसमा समस्या केमा छ?
अब हामीले अहिले सायद स्टार्टअप वर्ड 20 चोटि रिपिट गरिसक्यौँ होला, तर आज नेपाल सरकारले केलाई स्टार्टअप भन्छ त? मैले आज एउटा किराना पसल खोलेँ भने नि त्यसलाई स्टार्टअप भन्छ कि भन्दैन? वा मैले कुनै नयाँ आइडिया जेनेरेट गरेपछि स्टार्टअप भन्ने हो कि, वा मैले कुनै एप बनाएपछि स्टार्टअप भन्ने हो कि, वा स्टार्टअपलाई सरकारले आज पनि चिन्दैन। आज तपाईँले अब मैले कुनै आइडिया, तपाईँले कुनै आइडियामा काम गर्न खोज्नुभयो भने तपाईँले कम्पनी रजिस्टरमा जानु पऱ्यो, आन्तरिक राजस्वमा जानु पऱ्यो, ओडामा जानु पऱ्यो वा घरेलुमा जानु पऱ्यो। भनेपछि त्यो कुनै पनि पार्टमा तपाईँको बिजनेस स्टार्टअप हो भनेर तपाईँले टिक गर्ने ठाउँ छैन। भनेपछि त राज्यले आज पनि स्टार्टअप हामीले भने हो नि त भने उसले अब होइन नयाँ आइडियालाई भनेपछि त्यो एउटालाई चाहिँ फर्स्टै एउटा स्टार्टअप ऐन ल्याएर यो त स्टार्टअप अन्तर्गत पर्छ यो काम, यो चाहिँ रेगुलर बिजनेसमा पर्छ भनेपछि फर्स्ट चाहिँ त्यो काम गर्न पाएको थिएँ। अनि सहुलियत दिने कुराहरू होला
भनेको सुरुमै नीतिमै प्रष्ट छैन।
भने नामैमा प्रश्न छैन भने केलाई त स्टार्टअप भन्छ त आज नेपाल सरकारले? भनेपछि त्यो एउटामा काम गर्न पाएको भए चाहिँ सबभन्दा बेटर हुन्थ्यो। हुन त अब केही चिज भइरहेको छ, जस्तो अब भर्खर करिब सर्टेन कम्पनी स्टार्टअप कम्पनीहरूले फन्ड सरकारबाट अराउन्ड 25 लाख जस्तो अराउन्डको फन्डहरू भर्खर रिलिज त हुँदैछ। केही त यही कुरा हामीले 4 वर्ष अगाडि त्यही चिज पाएको थियौँ भने अहिले त्यो पाउँदा त्यो त धेरै बेटर हो, तर पनि त्यसमा अझ बेटर काम गर्नु पर्ला।
राज्य स्तरबाट चाहिँ के हुनु पर्थ्यो जसले गर्दाखेरि चाहिँ स्टार्टअपमा आउनको लागि यहाँ नेपालमा पनि केही गर्न सक्छौँ भन्ने जुन एउटा कुरा विश्वास दिलाउनको लागि राज्यको तर्फबाट चाहिँ के हुन आवश्यक छ? अझै पनि लगानीमै कमी छ।
मेन भने लगानी बरु त्यति ठुलो पार्ट होइन स्टार्टअपको लागि, किनकि तपाईँले कुनै आइडियामा काम गर्ने हो भनेपछि हामीले पनि किनकि फर्स्ट इन्भेस्टमेन्ट हाम्रो पकेट मनीमा पनि काम गरे हो भनेपछि त्यति ठुलो तपाईँलाई इन्भेस्टमेन्टको पार्ट भन्दा पनि वान डोर रजिस्ट्रेसन प्रोसेस होला। जस्तो अहिले मैले भने त, जस्तो हामीले आन्तरिक राजस्व विभागमा कुनै अफिस दर्ता गऱ्यौँ, अब तपाईँलाई के के कुरा ट्याक्सेबल हो, कुन के कुरामा के काम गर्नुपर्छ भन्ने कुरा त एउटा नयाँ मान्छेलाई त थाहा हुँदैन। भनेपछि स्टार्टअप भएपछि तपाईँलाई यतिलाई यो टाइम फ्री हुन्छ, त्यसपछि यो लागू हुन्छ भनेर एउटा कानुनहरू हुन्छ नि वान डोर। भने स्टार्टअप तपाईँले रजिस्ट्रेसन गर्ने हो भने इन्डियाको केसमा त्यही छ। अब त्यहाँको ट्याक्सको कुरा होला, त्यहाँ अरू कामहरूमा जुन सहुलियत दिएको छ त्यस्तै चिजहरू हामीलाई गर्दैदेखि यहाँ पनि धेरै जन्मिन्छ होला। जस्तै एकजना नेपालबाट विदेश जान रोकेर उसले स्टार्टअप खोल्यो भने मिनिमम पनि 400-500 जना त्यहाँ अड्काउन सक्छ। भनेपछि यो ठुलो भोल्युम रोक्न अब के एउटा हाम्रो फ्याक्ट्री वा जुन उद्योगमा काम गर्नु पर्यो। अब दोस्रो पार्ट भनेको स्टार्टअपै हो, नत्र हामीले रोक्छु भनेर कसरी रोकिने? आजको ओपन सोसाइटीमा वा वान वर्ल्ड वान कन्ट्री कन्सेप्टमा हामीले मान्छे रोक्नको लागि त हाम्रो जस्तो वा यस्ता स्टार्टअप त हजारौँ खुल्नै पर्छ। जति एयरपोर्टमा गएको छ त्यो जति खोल्न एउटा एक दिन रोक्न सक्नुभयो भने त्यो 2000 जनाले 2000 रोजगार निकाल्छ, त्यसपछि मात्रै हामी अड्किन्छौँ होला।
त्यही त, विदेशमा जानेको जति पनि सङ्ख्या बढ्दैछ, विदेशबाट आएर नेपालमा के सुरु गर्छु भन्ने युवाहरू पनि हुनुहुन्छ, उनीहरूलाई चाहिँ राज्यले प्रोत्साहन गर्न नसकेकै जस्तो देखिन्छ नि, होइन?
त्यो त डेफिनेटली हो, किनकि अब बाहिर गएपछि उहाँ एउटा सिस्टम छ, कल्चर छ, वा तपाईँले एउटा कुनै सरकारी अफिसमा जानुभयो भने 3 घन्टा लाइन त बस्नु पर्दैन, किनकि तपाईँ यहाँ त हाम्रो देशमा त ट्याक्स तिर्न पनि लाइन बस्नुपर्छ। भनेपछि अनिखेरि कुन रुल्स कतिखेर कहाँ लागु हुन्छ भन्ने थाहा छैन। भने तपाईँ कुन चाहिँ दिन फस्नुहुन्छ वा तपाईँ आज पनि कुनै व्यवसाय गर्दाखेरि कुन दिन केमा फसिन्छ तपाईँ आफै थाहा हुँदैन नि त। यहाँ त कुन चाहिँ ल कतिखेर लागु हुन्छ, कुन चाहिँ कुनै साइलेन्टमा बस्या हुन्छ अनि जुन दिन इच्छा हुन्छ त्यही दिन लागु हुन्छ। भनेपछि अब त्यस्ताहरूलाई चाहिँ सकेसम्म क्लियर गरेर बाहिर बस्ने नेपालीहरू, किनकि उहाँहरू कुनै उहाँहरूले सिकाए स्किल, उहाँहरूको क्यापेसिटीलाई यहाँ ल्याउन पायो भने त त्यो जति ठुलो कुरा त अर्को केही पनि हुँदैन थियो।
तपाईँले एउटा लामो एउटा यात्रा तय गरेर एउटा स्थापित भइसक्नु भएको छ, स्टार्टअपमा एउटा सफल हुन सकिन्छ भन्ने खालको उदाहरण पनि प्रस्तुत गरिसक्नु भएको छ। तपाईँहरूले आफ्नो तर्फबाट जुन पनि जति पनि कुरा आयो, एक त नाममा पनि प्रश्न छैन सरकारको तर्फबाट, यी लगायत अरू कुराहरू सम्बोधन गर्नको लागि तपाईँहरूले आफ्नो तर्फबाट यो पहल गर्नुपर्छ अथवा तपाईँहरूले यो खालका सुझावहरू दिनुपर्छ भनेर केही कुराहरू सुझाव दिनको लागि केही पहल गर्नुभएको छ आफ्नो तर्फबाट?
हामीले यस्तै प्रायः औपचारिक वा अनौपचारिक कार्यक्रमहरू जहाँ जहाँ भेट हुन्छ त्यहाँ त त्यसको बारेमा लबिङ गरिरहेकै हुन्छौँ वा हाम्रै स्टार्टअपमा अरू पनि साथीहरू जति हुनुहुन्छ त्यो कुरामा त हामी आज पनि काम गरेका छौँ। तर पनि अब यो चाहिँ जस्तो न अब संसदबाटै निस्किनु पर्यो वा माथि सरकारी उपल्लो निकायबाटै निस्किने हुँदाखेरि हाम्रो पहुँच अझ कम हुँदो रहेछ त्यहाँसम्म, वा हामीले गएर भन्ने कसलाई त? अब औपचारिक अनौपचारिक भेट्दाखेरि वा कोही हाम्रै क्लाइन्ट हुनुहुन्छ होला त्यो रिलेटेड, त्यहाँ त अब हामी कुरा गरिहाल्छौँ। तर औपचारिक जुन एउटा संयन्त्र हुन्छ नि, हाम्रो पहुँच पनि त्यहाँ पुग्ने, त्यसमा चाहिँ अझ प्रब्लम छ।
तपाईँले आफ्नो तर्फबाट ठ्याक्कै यो गरिदिनुपर्छ भन्नुभयो भने चाहिँ नि सुरुमा गर्नुपर्ने कुरा चाहिँ के जस्तो लाग्छ?
भने मैले फर्स्ट भने पहिला पहिचानकै कुरा भयो, अनि त्यसपछि तपाईँलाई यो रुल्स लाग्छ, तपाईँहरूलाई यसरी हामी रेगुलेट गर्छौँ वा तपाईँलाई फन्डिङको कुरा यो हुन्छ। किनभने अहिले पनि अब तपाईँले करिब $5,000 भन्दा $50,000 भन्दा बढी ल्याउनु पऱ्यो भने राष्ट्र बैङ्ककै सहमति चाहिन्छ, वा अस्ति हिजो भर्खरको मौद्रिक नीतिले सर्टेन त चेन्ज गरेको छ, नत्र हिजोसम्म त कुनै इक्विटी भेन्चरले तपाईँको अफिसमा इन्भेस्ट गर्यो, तपाईँको अफिस ब्ल्याकलिस्टेड भयो भने त्यो भेन्चर पनि ब्ल्याकलिस्टेड हुने कानुन छ क्या। भनेपछि त यो त इन्भेस्टर झन् बढी गाह्रो सेक्टर भयो नि त, तपाईँले कसैलाई फन्डिङ गर्छु भने पनि। अनि अर्को कुरो अब जस्तै विदेशमा बस्ने नेपालीहरू अहिले पनि नेपालका विभिन्न कम्पनीहरूमा इन्भेस्ट गर्न चाहनुहुन्छ, तर उहाँहरूको लगानीलाई कसरी सुरक्षित बनाउने वा उहाँहरूलाई कसरी नेपाल ल्याउन सक्ने खालको एउटा चाहिँ त्यही माइन्डसेटमा काम गर्ने मान्छेहरूले चाहिँ टिम बनाएर काम गर्न पाए सबभन्दा बेटर हुन्थ्यो। र यसलाई रेगुलेट एउटा बोर्ड बनाएर काम गर्न पाए चाहिँ सबभन्दा बेटर हुन्थ्यो कि।
फेरि पनि कुरा गरौँ घरको डाक्टर जुन सुरु गर्नुभएको छ, सायद अब धेरैलाई थाहा पनि छ होला, थाहा नभएकोहरूलाई तपाईँहरूले कस्ता कस्ता सेवा दिनुहुन्छ अनि यो कहाँ कहाँ सञ्चालन भइरहेको छ?
हजुर, अहिले हामीले अफिस इस्टाब्लिस गरेर काठमाडौँ भ्याली, बुटोल, चितवन, पोखरा र इटहरी पूर्वमा हामी काम गरिरहेको छौँ। मेनली चाहिँ हामीले होम इन्सपेक्सन र कन्स्ट्रक्सनको काम गर्छौँ। फर्स्ट अफ कन्स्ट्रक्सन भन्नाले चाहिँ तपाईँले नयाँ घर बनाउँदै हुनुहुन्छ भने तपाईँलाई कन्सल्ट गर्ने काम, भने कसरी घर बनाउने, कुन तरिकाको डिजाइन बनाउने, रुमहरूको कुरा होला वा कस्ट कति लाग्छ भन्ने एउटा त्यो फेजमा काम गर्छौँ। अर्को भने तपाईँले केही गरी घर बनाइसक्नुभयो, त्यसमा कुनै प्रब्लम आयो, कुनै चेन्ज गर्नु पऱ्यो भने त्यसलाई इन्जिनियरिङ वेमा वा मोडर्न मेथड युज गरेर कसरी बेटर र कम कस्टमा गर्न सकिन्छ त्यो सम्बन्धी काममा चाहिँ हामी बढी फोकस छौँ अहिले।
तपाईँले अघि नै एकचोटि कुरा गर्दाखेरि उठाउनु भएको थियो माइन्डसेटको कुराले गर्दाखेरि धेरै फरक पर्छ, जस्तै विदेश कि विदेश जाऊ भन्ने अथवा सरकारी जागिरको लागि तयारी गर भन्ने खालका कुरा आउँछ समाजबाट। फ्यामिलीलाई पनि कन्भिन्स गर्ने पनि कस्तो चुनौती थियो, तपाईँलाई चाहिँ त्यो भोग्नु पऱ्यो कि परेन?
त्यो त पर्यो नै, डेफिनेटली पर्यो। त्यसमा चाहिँ हामीसँग म अहिले पनि के भन्छ भन्दाखेरि अहिले हामी स्किल सेवा काम गरिरहेको छौँ। स्किल सेवासँग प्रत्यक्ष अप्रत्यक्ष काम गर्ने 36 जनाले नयाँ कम्पनी वा हामीसँगै रिलेटेड भएर काम गरेको छ। भनेपछि एकजनाले काम गर्दा 36वटा सिओ प्रोडक्सन गर्न सकियो नि त। अब यो 36 जनाले 50-50 जनालाई रोजगार दिए पनि त यो त हजारौँमा पुग्यो। भनेपछि हामीले चाहिँ उदाहरण जन्माउनै पर्छ। किनकि हामीले अब जस्तै लोकसेवा किन वा अस्ट्रेलियालाई किन आज हामीले फोकस गऱ्यौँ भन्दाखेरि त्यहाँ गएका मान्छेहरू सक्सेस भएका छन्, त्यसकारण त त्यो फलो गरियो। वा लोकसेवामा गएको मान्छे कुनै भोलि सचिव उपसचिव हुन्छ, उसको लाइफ सेटल हुन्छ भनेर हामीले फलो गरे हो नि त। त्यसै अब स्टार्टअपमा मेरो अलमोस्ट मेरो क्लासमेटहरूको मात्रै 10 जनाले यस्तै वा यस्तै रिलेटेड कुनै कम्पनी खोलेको छ, वा मेरो ग्रुपको कोही पनि मान्छे विदेश गएको छैन, वा मैले जति टच गरेँ लास्ट 5-6 इयरमा त्यो मध्ये 80%लाई रोक्न सकियो नि त। भनेपछि त हामीले चाहिँ त्यस्तै उदाहरणहरू जन्माउनु पऱ्यो। अब फ्यामिलीहरूले कन्भिन्स गर्ने केसमा चाहिँ तपाईँले मिनिमम पनि आफ्टर पहिला केही ट्राई गर्नै पर्छ हामीले, वा भएन भनेर त्यसै जानु त भएन नि त। 1-2 वर्ष ट्राई गर्नु वा मिनिमम 2 इयर्स ट्राई गर्नु, किनकि तपाईँले ब्याचलर पढ्दासम्म आफ्नो 14-15 वर्ष त्यहाँ इन्भेस्ट गरिसक्नु भएको छ। अब नेक्स्ट 2 इयर एकचोटि ट्राई गर्नु, वा 2 इयर त तपाईँले फ्यामिलीसँग माग्न सक्नुहुन्छ नि पकेट खर्च वा पकेट मनी, बरु म 2 वर्ष काम गर्छु, भयो भने म भयो, नभए तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु भनेर तपाईँले टाइम बाई गर्नुभयो।
रिस्क लिनु चाहिँ पर्यो।
रिस्क त पऱ्यो भने तपाईँले अब यो त एउटा रेडिमेड सिस्टम होइन नि त, वा तपाईँको कुनै फ्यामिली ब्याक जस्तो ब्याकग्राउन्ड बिजनेस भयो त हो, अब होइन भने त तपाईँले फ्यामिलीसँग 2 इयर बाई गर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस्। I think तपाईँले मिहिनेत गर्नुभयो भने नेपालमा जति अपर्च्युनिटी कहीँ पनि छैन। उहाँ तपाईँ यहाँ नेपालमा अहिले तपाईँले जे गरे पनि नयाँ हो, किनकि यहाँ भएकै केही छैन। यही कुरा तपाईँले युरोप अस्ट्रेलिया गएर गर्न सक्नुहुन्न भने यहाँ त अहिले तपाईँले जे गरे पनि जसो गरे पनि चल्छ।
तपाईँले सुरुमा यो सुरुवात गर्दाखेरि यसरी सुरुवात गरौँ भनेर साथीभाइसँग छलफल गरेर एक किसिमको लगानी जुटाउनु भयो, व्यवस्थापन गर्नुभयो र यसलाई गरेर आउँदा यो फेजमा आइपुग्दासम्म तपाईँको अन्डरमा लगभग 300 जना स्टाफहरू हुनुहुन्छ, म्यानेज गरिरहनु भएको छ।
हजुर, 300 भन्दा नि हामी अहिले 50-60 जना फुल टाइम छौँ र अरू हामी पार्ट टाइम वा कन्ट्र्याक्ट बेसिसमा छौँ भने अराउन्ड 300-400लाई त हामीले डेली कुनै न कुनै वेमा इन्भल्भ गराइरहेको छौँ।
हजुर, टोटल गरेर त्यो गर्दाखेरि सुरुमा तपाईँले सुरुवात गर्दाखेरि अब तपाईँले आफै पनि भन्नुभयो फ्यामिलीसँग टाइम माग्नु पर्यो र अहिलेको स्टेजमा आइपुग्दाखेरि कस्तो अनुभव गर्नुहुन्छ तपाईँ?
हजुर, यो त डेफिनेटली अब के अरे it's very good feeling छ भने नि मैले। अब मेरो कन्ट्याक्टमा आएको 36 जनाले त्यस्तै कम्पनी खोल्यो भन्ने भन्नुको अर्थ त उनीहरू पनि इन्सपायर भयो नि त कुनै न कुनै हदमा, वा मेरो त्यसमा कुनै न कुनै इन्भल्भमेन्ट भयो। अनि फ्यामिलीमा पनि वा जस्तै हामीले अहिले भने एउटा स्टार्टअपलाई पनि तपाईँले अस्ट्रेलिया अमेरिका लोकसेवापछि यो एउटा पोइन्ट रहिदियो भने त देशै बन्छ होला नि त कुनै दिन।
तपाईँले आफ्नो तर्फबाट एउटा जुन सङ्घर्ष पार गरेर आइसक्नुभयो, एउटा गुड फिलिङ्स हुन्छ भनेर पनि भन्नुभयो, जो हेरिरहनु भएको छ, जो एउटा कन्सेप्ट स्टार्ट गरौँ, नेपालमै के लगानी गरौँ भनेर सोचिरहनु भएकोहरूलाई चाहिँ तपाईँ आफ्नो तर्फबाट के सुझाव दिनुपर्छ, के कुरामा चाहिँ हामीले ध्यान पुऱ्यायो भने चाहिँ तपाईँ अहिले जुन स्टेजमा हुनुहुन्छ त्यो स्टेजमा पुग्न सफल हुन्छ, तपाईँ के सुझाव दिनुहुन्छ?
पहिलो कुरा त जे गर्नु छ आजै गर्नु, भोलिको लागि म भोलि यो बिजनेस गर्छु भनेर नसोच्नुहोस्। किनकि अहिलेको टाइममा सोसल मिडियाहरू छ, तपाईँले कुनै एउटा स्टार्टअप आइडिया सोच्नु भयो भने त्यसको पेज बनाइहाल्नुहोस्, 1 रुपियाँ लाग्दैन। कुनै कन्सेप्टहरू बनाउनुहोस्, कुनै कन्टेन्ट बनाउनुहोस्, किनकि मैले भने नेपालमा केही छैन, तपाईँले जे बनाए पनि चल्छ। इफ तपाईँले कुनै एउटा कन्टेन्ट बनाउनु भयो आज फेसबुक वा टिकटक वा युट्युब वा इन्स्टामा, इफ यसले 1000 भ्यू मात्रै गयो भने अब तपाईँलेको आइडिया चिज यहीँ टेस्टेड हुन्छ। अनि दोस्रो कुरो, मलाई सबै चिज चाहिन्छ भनेर नसोच्नुहोस्। होइन कि स्टार्टअप गर्न मलाई पहिला फ्यान्सी अफिस चाहिन्छ, टिम चाहिन्छ भनेर नसोच्नु, किनकि पहिला तपाईँलाई एउटा बस्ने ठाउँ भए पुग्यो वा तपाईँकै घरको रुमबाटै सुरु गरे भयो, किनकि तपाईँलाई त्यो डे वानमा अरू केही पनि चिज चाहिएन। अनिखेरि तपाईँलाई जे काम गर्नुपर्ने हो, जे आइडिया टेस्ट गर्नुपर्ने हो, त्यसलाई मार्केटमा लगिहाल्नुहोस्। भने सबै चिज म्यानेज गर्दै जाँदाखेरि त म्यानेज गर्दा गर्दै टाइम सकिन्छ। भने तपाईँलाई स्विमिङ गर्नु छ भने तपाईँ पुलमा फराल्नै पर्छ। बाहिरबाट हामीले जति भनेर सिकेर वा हामीले, किनकि 15 वर्ष त हामीले कलेजमा, स्कुल कलेजमा पढेकै हो नि त। भनेपछि त्यो एउटा माइन्डसेट गरेर तपाईँले स्टार्ट गर्नुभयो भने तपाईँलाई, किनकि फर्स्ट अर्ली टाइममा धेरै रिस्क हुँदैन। तपाईँ जति म्याच्योर जाँदै हुनुहुन्छ तपाईँसँग त्यति नै फ्यामिलीको प्रेसर होला, फ्यामिलीको बर्डन होला वा आफूले फ्यामिलीको रेस्पोन्सिबिलिटी बढ्दै जान्छ। तपाईँ त्यो रिस्कमा झन् छोड्नै सक्नुहुन्न। बरु अहिले अर्ली टाइममा जति चाँडो स्टार्ट गर्नुभयो, किनकि तपाईँले त्यहाँ गएपछि त जसरी नै सिकिन्छ नै। अनि फेरि तपाईँ फेल भए पनि के हुन्छ र भनेपछि you have to start.
यी सबै कुरा गरिराख्दाखेरि जुन तपाईँले भन्नुभयो एउटा कन्सिस्टेन्सीको पनि आवश्यकता हुन्छ, यी सबै हुँदाखेरि राज्यले पनि एउटा वातावरण बनाइदिने हो भने जो पनि अब यहाँ रिस्क लिनलाई डराउनुहुन्छ उहाँलाई अलिकति सुविधा पनि हुन्थ्यो होला नि।
त्यो भयो भने त, किनकि हाम्रो अहिले विदेशमा जति साथीहरू बस्नुभएको छ उहाँहरूलाई यो देश त फर्किनै मन होला नि त। उहाँको विदेशमा उहाँहरूले कमाइरहेको 50% इन्कम भए पनि सायदै कोही बस्नु हुँदैन होला क्या त्यहाँ, किनकि आफ्नो माटो आफ्नै देश भने त आफ्नै ठाउँ हो। किनकि अहिले पनि हामी जति पनि काम गरिरहेको छौँ most of our client are विदेशमा बस्ने नेपालीहरू हुन्। म अहिले अलमोस्ट दिनको केही नभए 20-30 जनासँग कुरामा भइरहेको हुन्छ। उहाँहरूको फिलिङ्सहरूको कुरा गर्दाखेरि यहाँ अपर्च्युनिटी भयो भने वा सरकारले स्टेबिलिटी भने रुल्स एउटा ल्याएपछि त्यो रुल्स चेन्ज नगरिदियोस्। हामीले एउटा सिस्टम बनाउँछौँ, भोलि रुल्स चेन्ज भयो भने त त्यो सिस्टम आउट अफ कन्टेक्स्ट भयो। त्यो हुँदाखेरि त सरकारले त आफ्नो बाटो वा प्लेटफर्म त दिनै पर्यो।
हस् रमेशजी, यहाँ आउनुभयो, तपाईँको एक्सपिरियन्स लगायत कुराहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो घरको डाक्टरका संस्थापक रमेश तिमिल्सिना। हामीले स्टार्टअपमा उहाँको अनुभव र नेपालमा स्टार्टअपको आवश्यकता लगायतका विषयमा रहेर कुराकानी गऱ्यौँ।